हेलो महानुभावहरू, आज म तपाईहरुलाई विभिन्न दृश्यसहित एउटा कार्यक्रममा लिएर जाँदैछु। यो सेल्फी मोड हो। यो सेल्फी मोडमा अत्यन्तै महत्त्वपूर्ण सिनको रूपमा देखिएको छ भने हजुरहरू यो सिन्धुलीगढी चाहिँ जुन बेलामा युद्ध भइरहेको थियो, त्यो युद्ध भइरहेको सन्दर्भमा हामीले विदेशबाट आएका सेनाहरूलाई यही गलछेडाबाट पराजित गरेर पठाएको ठाउँ हो। योभन्दा माथितिर आड भन्ने ठाउँ छ। अब हामी बिस्तारै बिस्तारै सोला भन्ज्याङ आइपुग्दैछौँ। हामी अहिलेको यो सिन्धुली गढी नजिकको सोला भन्ज्याङ पुग्न आँट्दैको दृश्य हो। यो दृश्य अत्यन्तै मनमोहक छ। यो दृश्य यहाँहरूले अवश्य पनि अवलोकन गर्न सक्नुहुनेछ।
सिन्धुली जिल्लाको ऐतिहासिक सिन्धुलीगढी प्रवेश गर्ने प्रवेशद्वार हो।
यो सोला भन्ज्याङको क्लाइमेटको अवस्था यस्तो छ।
यहाँ अत्यन्तै शीतल र रमणीय छ।
यहाँ अहिले मसिनो मसिनो पानी सँगसँगै हुस्यो लागिरहेको छ।
यहाँहरूले यो स्थानलाई अत्यन्तै मन पराउन सक्नुहुनेछ।
यो सिन्धुलीगढी प्रवेश गर्ने मूल गेट द्वार हो।
यहाँहरू हरेक पल पलमा आएर यो चित्र हेर्न सक्नुहुनेछ। यो
अब तपाईहरुलाई यहाँबाट हामी बिस्तारै फेरि कार्यक्रम स्थलतिर लाँदैछौँ।
सुन्दर, शान्त र।
यो खन्या खर्क भन्ने ठाउँ हो। यो अत्यन्तै जुनारको उर्वर भूमि, जुनारको उत्पादन क्षेत्र र यहाँ होमस्टेको लागि अत्यन्तै सुटेबल ठाउँको रूपमा छ भने बिस्तारै हामी अहिले पानी परिरहेको छ, हामी झर्दैछौँ। यहाँहरूलाई कार्यक्रम स्थलतिर हामी लाँदैछौँ। यहाँहरूले यो खन्या खर्कको मनोहर दृश्य, यहाँको चाहिँ अवस्थाको बारेमा देख्न सक्नुहुनेछ। यो अहिले पानी बोकेको हुस्से हिँडिरहेको छ। अहिले हामी यहाँहरूलाई अझै अगाडि लिएर जाने कोसिस गरिरहेका छौँ। महानुभावहरू, आदरणीय महानुभावहरू, यहाँहरूले यो विभिन्न क्लाइमेटको दृश्यहरू देख्न सक्नुहुनेछ। यो बिपी राजमार्ग अत्यन्तै चाहिँ पूर्व मेचीदेखि काठमाडौँसम्म जोडिने सडक हो। अब हामी यहाँहरूलाई कार्यक्रम स्थलतिर लैसकेका छौँ। हामी आजको दिउँसभर यस्तो कार्यक्रममा व्यस्त भयौँ। हामी समुदायको लागि लडिरहेका छौँ, समुदायको लागि अगाडि बढिरहेका छौँ र समुदायको सशक्तिकरणको लागि पनि हाम्रो केही समय व्यतीत भइरहेको छ। तसर्थ यहाँहरूले यो भिडियो हेरेर सुझाव सल्लाह सहित लाइक कमेन्ट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रमसम्म ल्याएर यहाँहरूलाई यहाँहरूको बिचमा देखाउने जमर्को गर्ने म निर्मल रम्तेल, सिन्धुली।